ल अब ठिक छ। नमस्कार, देश तथा प्रवासमा हेरिरहनु हुने अहिले ओएस नेपालबाट यो फेसबुक लाइभ प्रसारित भइरहेको छ र आज हामीसँग हुनुहुन्छ नयाँ शक्ति पार्टी नेपालका प्रभावशाली नेता तथा प्रवास प्रादेशिक परिषद संयोजक नवराज सुवेदी र उहाँ अहिले नर्वेको राजधानी ओस्लोमा हुनुहुन्छ र मैले उहाँसँग यो फेसबुक लाइभ विशेष कुराकानी नयाँ शक्तिको बारेमा र प्रवास प्रादेशिक परिषदको संयोजकको हैसियतले जुन अहिले युरोप भ्रमणमा हुनुहुन्छ र त्यहाँबाट उहाँले प्राप्त गर्नुभएको उपलब्धिका विषयमा।
ल, ओके।
सर नमस्कार। सर,
नमस्कार।
र आज ओस्लोमा हुनुहुन्छ, तपाईँको जुन बेलायतबाट सुरु भएको भ्रमण छ, यो पछिल्लो गतिविधि हेर्दा पक्कै पनि नयाँ शक्तिको रौनकता युरोपमा देखिएकै हो के हो खास?
हो, तपाईँले ठिकै भन्नुभयो। खास गरेर हामी नेपालबाट सुरुमा हामी युकेमा आयौँ र युकेमा हामीहरूको झन्डै 5 दिनसम्म धेरैवटा क्षेत्रको चाहिँ जनसमूहसँग हाम्रो भेटघाट भयो। खास गरेर गोर्खा समाज, त्यसै गरेर गोर्खा भूतपूर्व सेनाको चाहिँ साथीहरूसँग, नयाँ शक्ति पार्टी नेपालको कार्यकर्ता साथीहरूसँग, त्यसै गरेर एनआरएनका प्रतिनिधिसँग, पत्रकारहरूसँग र खास गरेर लन्डन स्कुल अफ इकोनोमिक्स र अक्सफोर्डमा हाम्रो पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले त्यहाँ विभिन्न क्षेत्रमा रहेका स्कलरहरूसँग पनि चाहिँ अन्तर्क्रिया गर्नुभयो। एसियन स्टडिजका प्राध्यापकहरूसँग पनि उहाँको चाहिँ राम्रो अन्तर्क्रिया भयो र एसियाको सन्दर्भमा बुझ्न चाहने थुप्रै एसियाका, प्रशान्त क्षेत्रका, मध्यपूर्वका र चाहिँ पश्चिम युरोपतिरका पनि सबै मान्छेहरूले नेपालको बारेमा विविध ढङ्गले त्यहाँको आर्थिक अवस्था, त्यहाँको राजनीतिक अवस्था, त्यहाँको पार्टीहरूको चाहिँ फङ्सनिङ, पार्टीको कार्यशैलीहरूको बारेमा जान्ने बुझ्ने अवसर पाए। त्यसपछि हामी पोर्चुगल गयौँ र पोर्चुगलमा पनि असाध्यै राम्रो अन्तर्क्रियात्मक कार्यक्रम सम्पन्न भयो। त्यसमा पनि खास गरेर पोर्चुगलमा अहिले युरोपमा धेरै ठुलो नेपाली जनसमूहको उपस्थिति रहेको छ र त्यहाँका धेरै रेस्टुरेन्ट व्यवसायी साथीहरू पनि हुनुहुन्छ जो नेपालबाट गएर सञ्चालन गर्नुभएको छ र उद्यमीहरूको पनि त्यहाँ एउटा सानो समूह हामीले पायौँ र सँगसँगै नेपालबाट त्यहाँ काम गर्न गएका कैयौँ दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ विभिन्न कारणले आफ्नो भिसाको म्याद समाप्त भएको छ, उहाँहरूका पनि कैयौँ गुनासाहरू रहे। साथसाथै पोर्चुगलमा तपाईँको एउटा दूतावास नै हुनुपर्छ भन्ने उहाँहरूको एउटा ठुलो माग थियो र त्यो मागको बारेमा पनि हामीले नेपाल सरकारलाई त्यसको बारेमा जस्ताको तस्तै सबै कुराको जानकारी गराउने भनेर हामीले भनेका छौँ।
हजुर हजुर हजुर
र त्यसपछि हामी युरोपतिर आएका छौँ। खास गरेर तपाईँलाई यो हामीले चाहिँ स्विजरल्यान्डमा, बेल्जियममा, नेदरल्यान्डमा र त्यसै गरेर डेनमार्क र आज नर्वेको राजधानीसम्म हामी पुग्दाखेरिमा विभिन्न क्षेत्रमा रहनुभएका, चाहे त्यो व्यवसायको सिलसिलामा आउनुभएको होस्, अध्ययनको सिलसिलामा आउनुभएको होस्, कामको सिलसिलामा आउनुभएको होस्, नेपाली समुदायसँग हाम्रो चाहिँ भेटघाट भयो। र त्यसमध्येमा पनि खास गरेर युरोप एउटा आफैमा विकसित र समृद्ध चाहिँ एउटा क्षेत्र भएको हुनाले अब नेपाल पनि जो विपन्न छ, गरिब छ, नेपालमा पनि जुन किसिमको बेरोजगारी छ, अभाव छ र हामी चाहिँ प्रति व्यक्ति आयको दृष्टिकोणले पनि धेरै तल छौँ। यो नेपालको अवस्थालाई फेरबदल गर्नको निम्ति युरोपमा बसेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो अवस्थालाई फेरबदल गर्नको निम्ति हामीले पनि नेपालमा केही न केही गर्नुपर्छ। यसका लागि नयाँ शक्तिले आर्थिक समृद्धि र विकासको जो चाहिँ एउटा उद्देश्य लिएर अगाडि बढिरहेको छ, यो साह्रै राम्रो कुरा हो। हामी पनि सङ्गठित हुन चाहन्छौँ भन्ने एउटा हौसला दिनुभएको छ। यसबाट नयाँ शक्ति पार्टी नेपाल र यसको भातृ सङ्गठन अन्तर्राष्ट्रिय नेपाली समाज धेरै उत्साहित भएको छ।
हजुर सर, र यो बेलायतको कार्यक्रम चाहिँ नेपालको भन्दा पनि भव्य रूपले भयो भन्ने एउटा हल्ला बाहिर आएको छ नि, के हो, कसरी कुन रूपले भयो त?
होइन, त्यो हल्ला होइन, हल्ला भने त कति सत्य कति असत्य हुन्छ। सम्पूर्ण सत्य नै के हो भने बेलायतमा हामीले सोचेको भन्दा धेरै भव्य कार्यक्रम भयो र त्यो हुनुको पछाडिको चाहिँ हामीले पृष्ठभूमि के हो भने त्यहाँ तयारी पनि निकै राम्रोसँग भएको थियो र सुरुमा हाम्रो अन्तर्राष्ट्रिय नेपाली समाजको पनि अलिक सीमित साथीहरू, थोरै साथीहरू मात्रै हुनुहुन्थ्यो।
तर हामीले पछिल्लो 2 महिनामा बेलायतमा अलि धेरै मेहनत पनि भएको छ। नेपालबाट जानुभएका धेरै क्षेत्रका व्यक्तित्वहरूलाई चाहिँ हामीले सङ्गठित गर्नको निम्ति विभिन्न उपायबाट हामीले चाहिँ आफ्नो प्रयत्न पनि जारी राखेका थियौँ। र चाहिँ हाम्रो महिला साथीहरू हुनुहुन्थ्यो, त्यसै गरेर हाम्रो सङ्घ समितिका साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि एउटा वातावरण तयार गर्नुभयो।
हजुर
र त्यसपछि खास गरेर बेलायतको चाहिँ लन्डन स्कुल अफ इकोनोमिक्स र अक्सफोर्ड विश्वविद्यालयमा अध्ययन अनुसन्धान गरिरहेका हाम्रा अध्येता साथीहरू पनि हुनुहुन्छ, नेपाली साथीहरू। यो सबैलाई हामीले चाहिँ एकत्रित गरेर केन्द्रित गरेर बेलायतमा एउटा चाहिँ भव्य कार्यक्रम हामीले सम्पन्न गर्न सकेका हौँ। र त्यहाँको विभिन्न क्षेत्रका जुन अनुभवहरू बेलायतबाट दिएका छन् नयाँ शक्तिलाई, वास्तवमा त्यो चाहिँ हाम्रो निम्ति असाध्यै एउटा प्रेरणाको चाहिँ स्रोत बनेको छ। र त्यसरी त्यो कार्यक्रम चाहिँ हामीले सोचेको भन्दा धेरै भव्य भएको छ।
हजुर
यो यथार्थै हो, यो हल्ला होइन। किनभने तपाईँलाई चाहिँ यो पनि म जानकारी दिलाउँ कि यो खास गरेर लन्डन स्कुल अफ इकोनोमिक्समा एसिया स्टडिजका धेरै चाहिँ स्कलरहरू पनि हुनुहुन्छ। त्यसमध्येमा त्यहाँको डाइरेक्टर पनि बङ्गाली मूलको हुनुहुँदो रहेछ। त्यस कारणले अब नेपालको बारेमा, एसियाको बारेमा, नेपालमा अहिले कसरी चाहिँ नयाँ सिस्टम अगाडि बढिरहेछ, शान्ति प्रक्रिया कसरी अगाडि बढिरहेको छ, नेपालले कस्तो अर्थनीति लिइरहेछ भन्ने बारेमा डाक्टर भट्टराईले जुन चाहिँ आफ्नो विषय प्रस्तुत गर्नुभयो, त्यसप्रति पनि धेरै चाहिँ अध्येताहरूको, अनुसन्धानकर्मीहरूको धेरै चासो रह्यो। र त्यो चासो चाहिँ उत्पन्न हुने कुरा पनि हाम्रो अलिकति समयदेखि नै त्यहाँ निरन्तर साथीहरूले कन्ट्याक्ट गर्नुभएको थियो। स्वयं हाम्रो नयाँ शक्ति नेपालसँग सम्बद्ध पनि कयौँ प्राध्यापकहरू त्यहाँ हुनुहुन्छ।
हजुर सर,
र त्यसरी हामीले चाहिँ बेलायतको सबै ध्यान आकर्षण गर्न हामी सफल भयौँ।
यो जुन अब London School of Economics plus Oxford युनिभर्सिटीमा doctor भट्टराईले जुन प्रवचन दिनुभएको थियो, त्यति बेला तपाईँ पनि प्रत्यक्ष त्यहाँ सहभागी हुनुहुन्थ्यो, हामीले देखिरहेको थियौँ लाइभमा पनि। र तपाईँ उहाँले चाहिँ के भन्न खोज्नुभयो खासै त्यसमा प्रवचन दिनुको अर्थ र त्यहाँ तपाईँले पाउनु भएको मिनिङ चाहिँ के हो त? नेपाली जनताले त्यो कुन अर्थमा बुझ्ने त्यसलाई?
अब हामीले त्यहाँ प्राप्त गरेको विषयवस्तुको सारांश के हो भने संसारका विकसित भएका चाहिँ युरोपका मुलुकहरू र मध्यम मझौला खालको विकास भएका केही दक्षिण अफ्रिका, ब्राजिल, इन्डिया, रुस, चाइना जस्ता अरू मुलुकहरू र विपन्न भएका नेपालहरूको अवस्थाका बिचमा चाहिँ के के कारणले गर्दाखेरि त्यहाँ उनीहरूका बिचमा चाहिँ भिन्न भिन्नै प्रकारका परिस्थितिहरू छन् भन्ने बारेमा एउटा त्यो विषयमा छलफल भयो। त्यसो गर्दाखेरि हामी कुन ठाउँमा चाहिँ हाम्रो ध्यान केन्द्रित भयो भने खास गरेर निजी र सार्वजनिक दुवै क्षेत्रलाई त्यसको सन्तुलन मिलाएर मात्रै उत्पादन वृद्धि हुन सक्दछ, उद्यमशीलताको विकास हुन सक्छ, देशको अर्थतन्त्रले फड्को मार्न सक्छ। त्यसो भएर 20औं शताब्दीका जो मोडेलहरू थिए, नव उदारवादी अर्थव्यवस्थाको चाहिँ एक प्रकारको मोडेल र परम्परागत साम्यवादी चाहिँ सोचाइ भएको एउटा मोडेल, दुईटै मोडेलहरूले 20औं शताब्दीमा कहीँ न कहीँ तिनीहरूका कामहरूमा, तिनीहरूका गतिविधिहरूमा गल्ती थियो, त्रुटि थियो, त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने दोस्रो कुरा रह्यो।
हजुर
तेस्रो कुरा के रह्यो भने नेपालको जियो पोलिटिकल सिचुएसन अथवा नेपालको जो भू राजनैतिक अवस्था छ, यो भू राजनैतिक अवस्थाको कारणले गर्दाखेरि नेपालले दुईटा चाहिँ शक्तिशाली मुलुकहरूलाई सन्तुलनमा ल्याएर उनीहरूसँगको वैदेशिक सम्बन्धलाई, चीन र भारतसँगको वैदेशिक सम्बन्धलाई एउटा सन्तुलनमा राखेर अगाडि बढ्नुपर्ने विशिष्ट परिस्थिति चाहिँ नेपालको सन्दर्भमा छ भन्ने कुरा तेस्रो त्यो भयो।
हजुर।
चौथो कुरा के भयो भने विश्वमा यो पुँजी भन्ने बित्तिकै हामीले चाहिँ मौद्रिक पुँजी अथवा चाहिँ मोनिटरी क्यापिटललाई मात्रै नलिएर मानवीय पुँजीलाई पनि लिनुपर्ने हुन्छ। र त्यसो गर्दाखेरि नेपाल लगायतका दक्षिण एसियाका कैयौँ मुलुकहरू जो छन् उनीहरूसँग जनशक्ति छ, मानवीय पुँजी छ। त्यो मानवीय पुँजी पनि चाहिँ अहिलेको आर्थिक विकासका निम्ति एउटा महत्त्वपूर्ण चाहिँ क्षेत्र हो त्यो। त्यसकारण त्यो मानवीय पुँजीलाई पनि ठिक ढङ्गले व्यवस्थापन गरेर मानवीय पुँजीलाई पनि ठिक ढङ्गले उपयोग गरेर हामी अगाडि बढ्नुपर्छ भन्ने लगायतका विषयमा त्यहाँ चाहिँ डाक्टर भट्टराईजीले आफ्नो मन्तव्य प्रकट गर्नुभयो।
यो सर जुन अब तपाईँलाई विभिन्न अब एनआरएनका पनि प्रमुखहरूसँग भेटघाट भयो होइन, अब युरोपका धेरै राष्ट्रहरूमा तपाईँ जानुभएको छ र त्यहाँ पनि त्यो यो जो नागरिकताको विषयमा छ, दोहोरो नागरिकता र यो विषयमा पनि उठिरहेछ नि अहिले आवाज, योलाई चाहिँ एउटा चनाखो भएर एनआरएनले विश्वबाट हेरिरहेछ भन्ने नयाँ शक्तिको धारणा यो हो भनेर तपाईँले के भन्नुभयो त्यो विषयमा?
यसमा हामीले के भन्यौँ भने दुईटा मोडेलहरू छ। एउटा चाहिँ संसारमा राष्ट्रियताको सन्दर्भमा, नागरिकताको सन्दर्भमा अलिक चाहिँ सङ्कुचित प्रकारको एउटा मोडेल छ, जुन मोडेलले के भन्छ भने कुनै पनि देशको नागरिक विदेशमा गएर त्यसले चाहिँ उतैको नागरिकता प्राप्त गर्यो भने, विदेशी नागरिकता प्राप्त गर्यो भने उसले परित्याग गरेपछि नै फेरि चाहिँ अघिल्लो उत्पन्न हुने सुरुमा ओरिजिनको नागरिकता उसले प्राप्त गर्न सक्छ भन्ने एउटा मान्यता छ। र हाम्रो नयाँ शक्तिको चाहिँ हाम्रो धारणा के हो भने नेपालको जति पनि उद्यमीहरू, व्यवसायीहरू, अनुसन्धानकर्ताहरू जो विदेशमा जानुभएको छ, यो चाहिँ आफ्नो रहरले भन्दा पनि एउटा बाध्यात्मक परिस्थितिको उपजले उहाँहरू त्यहाँ जानुभएको हो।
हजुर।
तर उहाँहरू नेपालमा चाहिँ एउटा लगानी मैत्री वातावरण र चाहिँ अनुसन्धान अध्येताहरूको लागि एउटा सकारात्मक वातावरण बन्ने बित्तिकै उहाँहरू नेपाल फर्किन चाहिँ तयार हुनुहुन्छ। त्यो आम रूपमा त्यस्तो मनस्थिति हामीले उहाँहरूको त्यहाँ पायौँ। त्यसो भएर हाम्रो चाहिँ नयाँ शक्तिको पनि भनाइ के हो भने हामीले चाहिँ एकपटकको नेपाली नागरिक सधैँको नेपाली नागरिक चाहिँ बन्न पाउनुपर्छ। उसले विदेशको नागरिकता लिएको भए तापनि उसको चाहिँ नेपाली नागरिकता अन्त्य गरिदिन हुँदैन भन्ने मान्यता हाम्रो नयाँ शक्तिको रहेको छ। यो चाहिँ विचारलाई हामीले सम्प्रेषण गर्दाखेरि एनआरएनसँग जोडिएका साथीहरू र चाहिँ विदेशमा नागरिकता ल्याउनुभएका साथीहरू धेरै उत्साहित हुनुभएको छ। र तपाईँहरूले भनेको कुरा नै चाहिँ हामीले चाहिँ खोजेका हौँ। यदि त्यस्तो हो भने हामी कुनै पनि बेला नेपालमै फर्किन चाहन्छौँ, नेपालमै उद्यम चाहिँ गर्न चाहन्छौँ, आवश्यकता परे हामी राजनीतिमा पनि ओर्लिन सक्छौँ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। त्यसो भएर एकपटकको नेपाली नागरिक सधैँको नागरिक हुने व्यवस्था हामीले संवैधानिक व्यवस्था गर्नुपर्छ भन्नेमा हामी विश्वस्त छौँ।
र यो पछिल्लो अवस्थामा जुन एउटा प्रवासमा पनि तपाईँको 50 लाखभन्दा बढी होइन नेपालीहरूको बस्ती छ, नेपालीहरू छन् र एउटा नेपालको जो एउटा प्रमुख छान्ने प्रचलन यदि भोलि प्रत्यक्ष के अरे राष्ट्रिय राष्ट्र प्रमुख हुने व्यवस्था लागू भयो भने, संविधानमा जारी भयो भने प्रवासमा रहेका सबैले नेपालीहरूले भोट हाल्न सक्ने अधिकारको प्रयोग हुनुपर्छ कि पर्दैन? जस्तो अस्ति पनि तपाईँलाई थाहा छ, डोनाल्ड र हिलारी बिचको जो एउटा राष्ट्रपतीय निर्वाचन भयो, त्यो एउटा विश्वको नेपालमा पनि जो अमेरिकन छ भने उसले त्यहाँबाट पनि हाल्न पायो भने त्यो व्यवस्थाको विषयमा नयाँ शक्तिको यो धारणा हो भनेर तपाईँले कसरी भन्नुभयो? यो विषयमा के छ?
यो विषय पनि हाम्रो विदेशमा हामी जाँदाखेरि अहिले धेरै ठाउँमा यो उठिराखेको छ, तर हामीले यो विषय त उहाँहरूले अहिले एउटा प्रसङ्गमा हामी आएको प्रसङ्गमा उहाँहरूले उठाउनुभयो, तर यो विषयमा हाम्रो पहिले पनि ध्यान चाहिँ गएको अवस्था हो। र नयाँ शक्ति नेपालको त प्रष्ट धारणा के हो भने विदेशमा जति पनि नेपाली दाजुभाइहरू जानुभएको छ उहाँहरूलाई नेपालको व्यवस्थापिका, नेपालको चाहिँ इलेक्सन, नेपालको कार्यकारीको चाहिँ निर्वाचनमा उहाँहरू सहभागी हुने वातावरण यथाशीघ्र बनाउनुपर्छ भन्ने विषयमा हाम्रो पार्टीले चाहिँ मागै गर्ने कुरा हामीले गरेका छौँ। र तपाईँलाई यो पनि म भन्न चाहन्छु कि हालसालै हाम्रो केन्द्रीय कार्यकारी समितिको जो बैठक बसेको थियो त्यो बैठक पछाडि हामीले 14 बुँदे प्रस्तावहरू हामीले पारित गरेका छौँ र त्यो 14 बुँदे समसामयिक हाम्रो चाहिँ प्रस्तावहरूमा एउटा बुँदामा हामीले चाहिँ नेपालमा हुने यो निर्वाचनमा विदेशमा रहेका नेपालीहरूले पनि मत राख्न पाउने कुराको सुनिश्चितता हुनुपर्छ, त्यसका निम्ति विदेशी राजदूतावासहरूले पनि भूमिका खेल्नुपर्छ भनेर विशेष प्रस्ताव नै हामीले पारित गरेका छौँ। र अहिले हामीले यहाँ युरोपमा आएर पनि हाम्रो यो प्रस्ताव चाहिँ तपाईँहरूले पारित गर्नुभएको प्रस्ताव चाहिँ असाध्यै सामयिक छ र यो प्रस्ताव चाहिँ लागू गर्नको निम्ति हाम्रो पनि जोड रहन्छ, तपाईँहरू पनि लाग्नुहोस् भनेर हामीलाई यो चाहिँ सुझाव पनि दिनुभएको छ।
हजुर
त्यस कारणले विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले मतदान गर्ने जो अधिकार हो त्यो अधिकारलाई रक्षा हुनुपर्छ भन्नेमा हामी दृढ सङ्कल्प स्थापित छौँ।
हजुर सर। नवराज सर, तपाईँ पछिल्लो अवस्थामा यसो हेर्दै गइरहेछौँ, युरोपमा नयाँ शक्तिको व्यापकता एकदमै छ र यो मिडियामा पनि देखिरहेको छ र पक्कै पनि तपाईँ यो पोर्चुगल हुँदै नेदरल्यान्ड्स हुँदै डेनमार्क आउनुभयो र कहाँ कहाँ के के भयो के थोरै अपडेट गराइदिनु न हाम्रो प्रवास प्लस नेपालमा रहेका सबैलाई।
खास गरेर बेल्जियममा हामीले नेपाली समुदायहरूसँग एउटा राम्रै अन्तर्क्रिया हामीले चाहिँ गऱ्यौँ। लुभिन भन्ने एउटा क्षेत्र छ जहाँ नेपालीहरूको अलि धेरै ठुलो बस्ती पनि छ र नेपाली दाजुभाइहरूले रेस्टुरेन्टहरू पनि धेरै ठुलो मात्रामा चाहिँ त्यहाँ खोल्नु भएको छ। त्यहाँ हाम्रो धेरै चाहिँ महत्त्वपूर्ण कार्यक्रम हाम्रो त्यहाँ भयो। र त्यस पछाडि हामीले बेल्जियममा पिसमा पनि हाम्रो नेपालबाट चाहिँ जानुभएका उद्यमीहरू, व्यवसायीहरू, विभिन्न राजनीतिक दलका चाहिँ नेताहरू, एनआरएनएका प्रतिनिधिहरूलाई पनि हामीले भेट्यौँ। त्यसपछि आएर हामीले त्यहाँबाट निदरल्यान्डमा खास गरेर एउटा राम्रो चाहिँ कुरा के भयो भने निदरल्यान्डमा तपाईँको चाहिँ नि हाम्रो नेपाली समुदायको सङ्ख्या तुलनात्मक रूपले बेल्जियममा भन्दा अलिक कम भए पनि त्यहाँ पनि हामीले झन्डै 30-40 जना दाजुभाइ दिदीबहिनीहरूको बिचमा हामीले अन्तर्क्रिया गऱ्यौँ।
हजुर हजुर
त्यो अन्तर्क्रिया कार्यक्रममा पनि नेपालमा रहेका विभिन्न दलहरूसँग सम्बन्धित नेतृत्वहरू पनि त्यहाँ हुनुहुन्थ्यो। त्यसै गरेर एनआरएनको प्रतिनिधिहरू हुनुहुन्थ्यो, महिला दिदीबहिनीहरू पनि हुनुहुन्थ्यो। त्यहाँ पनि हाम्रो चाहिँ राम्रो अन्तर्क्रिया भयो।
हजुर
र त्यसपछि हामी नेदरल्यान्डबाट हामी यता चाहिँ डेनमार्कमा आयौँ र डेनमार्कमा पनि हामीले चाहिँ नेपाली रेस्टुरेन्टमै एउटा चाहिँ राम्रो अन्तर्क्रियाको कार्यक्रम हामीले गऱ्यौँ। र डेनमार्कमा विशेष गरेर उच्च शिक्षा हासिल गर्ने विभिन्न चाहिँ स्कलरहरूसँग पनि हाम्रो चाहिँ बात भयो। त्यसै गरेर अरू विभिन्न नेताहरूसँग पनि हाम्रो छलफल भयो र त्यहाँ पनि हामी चाहिँ कार्यक्रम सम्पन्न गऱ्यौँ। र अहिले हामी नर्वेमा छौँ र हिजो साँझ हामीले नर्वेमा उपलब्ध हुनुभएका या विभिन्न सङ्घ संस्थासँग संलग्न भएका व्यक्तित्वहरू, नेपाली जनसम्पर्क समितिसँग सम्बद्ध चाहिँ नेतृत्वहरू, एनआरएनएका चाहिँ नेतृत्वहरू र यहाँ नेपालबाट यहाँ अध्ययनका निम्ति आउनुभएका डिग्री र चाहिँ रिसर्चतिर लाग्नुभएका कतिपय चाहिँ व्यक्तित्वहरूसँग पनि हाम्रो भेटघाट भयो। र आजै हामीले चाहिँ नर्वेमा हिजो र आजको प्रयत्नमा हामीले एउटा कमिटी यहाँ चाहिँ गठन गरेका छौँ र यो कमिटी हाम्रो जी प्याट्रिक गुरुङजीको चाहिँ संयोजकत्वमा निर्माण भएको छ।
हजुर
यसको सहसंयोजकत्वमा हरि पाठक हुनुहुन्छ र यसको प्रवक्ता पनि हामीले यहाँ तोकेका छौँ र हाम्रो चाहिँ प्रवक्ता विनोद कार्की रहनु भएको छ।
हजुर। सर, हामी अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ र तपाईँको अब जे होस् युरोप भ्रमण चाहिँ कस्तो रह्यो भन्नुहुन्छ? उपलब्धिपूर्ण नै रह्यो त होइन?
समग्रमा हाम्रो युरोप भ्रमण असाध्यै उपलब्धिपूर्ण, असाध्यै उत्साहजनक र नयाँ शक्तिप्रतिको जुन आर्थिक समृद्धि र विकासको हाम्रो नारा छ त्यसप्रति चाहिँ वास्तवमा निकै ठुलो एउटा चाहिँ समर्थन हामीले प्राप्त गरेका छौँ र यसबाट हामीले चाहिँ भविष्यमा नेपालमा पनि विभिन्न कामहरू गर्दाखेरि विदेश चाहिँ एउटा यस्तो अभिन्न अङ्ग हो जहाँ चाहिँ हाम्रो ठुलो जनशक्ति छ भन्ने कुराको हामीलाई चाहिँ पाठ भएको छ। त्यसका आधारमा भोलि चाहिँ सबै नीति निर्माणहरूमा विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सँगै लिएर जानुपर्ने दायित्व पनि हाम्रो काँधमा आएको छ। यिनै अनुभवहरू हामीले सँगालेका छौँ।
हजुर सर, यो तपाईँ त्यहाँबाट कहिले रिटर्न हुनुहुन्छ अब?
अब हामी यहाँबाट फिनल्यान्डको लागि आज साँझ नै प्रस्थान गर्दैछौँ र फिनल्यान्डमा पनि हाम्रो 4 दिनपछि त्यहाँ चाहिँ हामीले एउटा अन्तर्क्रियात्मक कार्यक्रम पहिले नै सेड्युल गरिसकेका छौँ। त्यो कार्यक्रम फिक्स छ र फिनल्यान्डको कार्यक्रम सकेपछि नै अब हामी नेपाल चाहिँ फर्किन्छौँ। म र हाम्रो सहसंयोजक शङ्कर भण्डारी चाहिँ नि 4 डिसेम्बरको बेलुकी फर्किने चाहिँ हाम्रो तिथि तय भएको छ।
हजुर सर, र समय दिनुभयो, आफ्नो अमूल्य समय, व्यस्त समयलाई पनि थोरै हामीसँग सेयर गरिदिनु भयो र तपाईँलाई धेरै धेरै धन्यवाद सर। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
तपाईँलाई पनि धन्यवाद।
हजुर,
र तपाईँहरूले हाम्रो विचारहरूलाई यो ओएस नेपाल मिडियाको तर्फबाट जसरी बाहिर तपाईँहरूले सार्वजनिक गरिदिनु भएको छ, हाम्रो विचारहरूलाई नेपाली दाजुभाइ दिदीबहिनी, विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूको माझमा प्रस्तुत गर्ने जो अवसर तपाईँहरूले जुराइदिनु भयो त्यसका निम्ति तपाईँहरूलाई पनि हार्दिक धन्यवाद।
ओके, धन्यवाद सर। यो उहाँ हुनुहुन्थ्यो नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय सदस्य तथा प्रवास प्रादेशिक परिषदका संयोजक नवराज सुवेदी। र म अहिले आजको यस अन्तर्वार्तालाई म यतिमै टुङ्ग्याउन चाहन्छु र म टोकियोबाट ओएस नेपालको संवाददाता एच.बी ताम्राकार। धन्यवाद।